Hi everyone, let's create a Nepali look with Nepali dress. So let's start. I'm applying moisturizer, Snail Mucin Power Essence, L'Oreal Hyaluronic Serum, Cosrx All-in-One Cream. After applying this four product, I'm looking like this. Product में कुछ बात तो है भाई। Swiss Beauty Makeup Base Primer.
Colour फ्लिक्सको foundation. यो फाउन्डेसन चाहिँ will get under 300। त्यसको बादमा चाहिँ म युज गर्दैछु ग्ल्याम 21को foundation brush, which is very soft and nice। जति राम्रो ब्रस, त्यति नै अझै मजाले ब्लेन्ड गर्नमा हेल्प गर्छ। र मजाले फाउन्डेसन लगाइसकेपछि चाहिँ यस्तो खालके देख्दैछु म। र अब पालो आयो आइब्रोको। यो आइब्रो पेन्सिल एन्ड स्पुलीले मैले चाहिँ मजाले ब्राउलाई डिफाइन गरेँ। र फेरि अब पालो आएको छ आई मेकअपको लागि eye base। Eye base is very important for eye makeup। र मजाले कन्सिलर लगाउँदैछु। कन्सिलरको बादमा मैले मजाले ब्लेन्डरले ब्लेन्ड गरेँ अनि आयो आइसेडोको पालो। र यो आइसेडो चाहिँ मेरो एकदमै नयाँ अनि एकदमै दामी रहेछ, पिगमेन्टेड, एकदमै दामी पिगमेन्टेड हो, एकैपल्टमा मजाले लागिने खालके। र हेर्नुहोस्, आइसेडो लगाइसकेपछि यस्तो खालके देखिँदैछ। र त्यसको बादमा मलाई अलिकति सिमर एड गर्नु मन पर्यो, ओरेन्ज कलरको अलिकति सिमर, अलिकति येल्लो टोनको अप्लाई गरेँ। अनि त्यसको बादमा चाहिँ time to apply a liner। मैले अलिकति गाइडलाइन मात्रै बनाएँ। अनि त्यसको बादमा फेरि मैले मजाले लगाइसकेपछि यस्तो खालके देखिँदैछ। र त्यसको बादमा ब्लसर है, ब्लसर बिना त अब मेकअप कम्प्लिट हुँदैन। त्यसको बादमा चाहिँ मैले पाउडरले सेट गरेँ मजाले। र पाउडरले सेट गरिसकेपछि अब आयो मेरो आइल्यासेस लगाउने। यो eyelashes glue, eyelashes mascara and eyelashes curler, यतिले चाहिँ अब मैले आइल्यासेस अप्लाई गर्दैछु। र आइल्यासेस अप्लाई गरेको बादमा यस्तो खालके देखिँदैछ। र अब लिपस्टिक पनि लगाइसकेर चाहिँ मेकअप फिक्सरको टर्न आयो। विदाउट मेकअप फिक्सर यसले पनि अब मेकअपलाई एकदमै ड्युई र फ्ललेस लुक्स दिन्छ नि त। त्यसले गर्दा makeup fixer is also very important। र अब नेपाली ड्रेस लगाएर हेरौँ कस्तो देखियो भनेर। यहाँ हेर्न सक्नुहुन्छ मलाई। हजुरहरूले कस्तो लाग्यो, कमेन्ट गर्नुहोस् होला। र यो नेपाली ड्रेसमा यो नेपाली अर्नामेन्ट्स, अब फुल त छैन, तरै पनि जति थियो, जे थियो, त्यति नै लगाएर म तपाईँहरूको अगाडि यहाँनिर सानो भए पनि अब भिडियो लिएर आएको छु। र आशा गर्छु तपाईँहरूलाई एकदमै मन पर्यो भनेर। Thank you.